A unique opportunity for the youth from the hills. Introducing Diploma in Hospital Management, a 2 years full-time program at Dr. Graham School for Skills, Allied Health Sciences at Kalimpong. Designed by doctors, experienced teaching by faculties from around the world in this course, and get a secured placement at our network of over 60 hospitals in India. Join us for a better life.
यो समाचारको सहप्रायोजक New Himalayan Multipurpose Cooperative Society Limited, यहाँहरू सबैको विश्वासिलो र भरपर्दो सहकारी संस्था मोटर स्ट्यान्ड कालिम्पोङ र OCS Kalimpong, one step solution for study abroad. Motor Stand Kalimpong, contact number 933253।
नमस्ते, गोर्खा च्यानलमा तपाईँलाई स्वागत छ। म रतन गुरुङ। कालेबुङ जिल्ला अस्पतालमा दीर्घ दिनदेखिको बहुप्रतीक्षित जुन डायलिसिस युनिट यहाँ खोलिने प्रोसेस चलिरहेको थियो, त्यो प्रोसेस अब त्यो प्रक्रियाको आज यहाँनिर औपचारिक उद्घाटन हुन गइरहेको छ। अर्थात् आजबाट, आज 21 अगस्तदेखि भनेदेखिको कालेबुङ यो डिस्ट्रिक्ट हस्पिटलमा डायलिसिस युनिट पनि यहाँबाट आरम्भ भइरहेको छ र अहिलेलाई जम्मा 5वटा मसिन यहाँ बसाइएको छ। 5वटा मसिनको साथमा यो युनिट आजबाट आरम्भ हुन गइरहेको छ र जसको उद्घाटन गर्नको निम्ति अहिले विशेष अब डिग्निटरिजहरू यहाँ आइसकेका छन् र यो अस्पतालको यो माथिल्लो तलामा यहाँनिर त्यो युनिट बसाइएको छ र यो विशेष गरी कालेबुङ क्षेत्रमा भनौँ, जिल्लामा, कालेबुङ जिल्लामा भनौँ, डायलिसिस गराउनु पर्ने मृगौला सम्बन्धी रोगीहरू बहुत धेरै छन्। कालेबुङ सहरमै पनि यत्रतत्र छन्। अघि उनीहरू सिलगढीमाथि नै तपाईँको निर्भर गर्नु परिरहेको थियो भनेदेखिको अब यहीँनिर यो डायलिसिस सेवा आरम्भ माने हुन गइरहेको छ। अनि यो चाहिँ सरकारी भएको कारणले गर्दाखेरि सम्पूर्ण रूपले यो निःशुल्क सेवाको रूपमा यहाँनिर हुनेछ र 5वटा मसिनको साथमा यो युनिट आरम्भ गरेको छ भनेदेखिको अब यसको पहिला त आउनुहोस्, यो उद्घाटन प्रक्रिया यो कार्यक्रम छ, त्यसबारेमा म तपाईँहरूको समक्षमा यो रिपोर्ट हुनेछ। अनि यसको सुविधा है, यसको सेवा कसरी लिन पर्ने हो, त्यसको प्रोसेसहरू पनि तपाईँको बारेमा पनि तपाईँलाई विस्तृत जानकारी म गराउन गइरहेको छु। कालेबुङ जिल्ला अस्पतालमा किड्नी रोगीहरूका निम्ति डायलिसिस युनिट खोलिनुपर्ने दीर्घ दिनदेखिको पब्लिक डिमान्ड थियो। कोभिड पेन्डेमिकको अघि जब अस्पतालमा डाक्टर अनकन सिमलन्दी नन्दी सुपर भएर आए, त्यहाँदेखि नै यो मागमाथि पहल हुन सुरु गरिएको हो। आज लगभग 5 वर्षपछि अस्पतालमा 5वटा मसिनका साथ डायलिसिस युनिट सुरु भएको छ। कालेबुङको निम्ति यो ठुलो उपलब्धि हो। अनि विशेष गरी मृगौला सम्बन्धी बिमारीहरू जसको हप्तैपछि डायलिसिस गर्नुपर्दछ, उनीहरूको निम्ति ठुलो राहत भएर गएको छ। अवसरमा जिटिए स्वास्थ्य विभागीय सभासद अरुण सिक्ची प्रमुख रूपले उपस्थित रहेका थिए भने सोही विभागका कालेबुङ एमओडी सभासद दावा तेन्जी शेर्पा विशेष रूपले उपस्थित रहेका थिए। जिल्ला मुख्य स्वास्थ्य अधिकारी डाक्टर सुप्रियो मित्राद्वारा स्वागत सम्बोधन राखिएको कार्यक्रममा पूर्व राज्यसभा सांसद शान्ता छेत्री पनि मौकामा उपस्थित रहेका थिइन्। कार्यक्रममा सभासदहरू पावल सिमिक, सिबी गुरुङ, सिनोरा नाम्चु, विकास राई, कमल सुब्बा, कालेबुङ नगरपालिका प्रशासक रवि प्रधान लगायत यता सामाजिक कार्यकर्ता ज्योति कार्की, विभिन्न सङ्घ सङ्गठनहरूका प्रतिनिधिहरू जसमा गोदु निसाका मूल सचिव पीके प्रधान, नागरिक संरक्षण मञ्चका सिबी थापा, अस्पतालका वरिष्ठ डाक्टरहरू, नर्सहरू साथै अन्यहरूको उपस्थिति रहेको थियो।
वो सेव हो सकता है। आज से 5 बेडेड परिसेवा शुरू होने के बाद बहुत सारे क्वेश्चंस है आप सबको मन में, वो धीरे धीरे मैं क्लियर कर दूंगा। एक बात आप समझ लीजिए, ये पूरा इसका सर्विस का जो कोई भी जिन हमारा यहाँ का कालिम्पोंग का जो कोई भी नीडी पीपल है, सबके लिए ये सर्विस है और ये एब्सोल्युटली फ्री है।
इसमें कोई कंफ्यूजन होने का बात नहीं है। पब्लिक प्राइवेट मोड में ये चलेंगे, ये एब्सोल्युटली फ्री है। तो बहुत सारे जो फैमिलीज़ है ऑलरेडी जिनको डायलिसिस करना पड़ा, उनका सभी जो एक्सपेंडिचर होते होते उनका पूरा जो प्रॉपर्टीज़ है सब चला जाता है। तो इसमें ये फ्री डायलिसिस इसको प्रिवेंट करेंगे, हम लोग को एक नया दिशा दिखाएंगे।
यसको लागि हाम्रा सिन्जी भाइले पनि भन्नुभयो कि हाम्रै मुख्यमन्त्री ममता ब्यानर्जीलाई प्रथम हामी धन्यवाद दिन चाहन्छौँ। उहाँ स्वयं अनरेबल हेल्थ मिनिस्टर हुनुहुन्छ। साथसाथै म धन्यवाद दिन चाहन्छु जिटिएका हाम्रा चिफ भाइ अनित थापाज्यू लगायत हाम्रा एक्जिक्युटिभ सभासद सिंहजी भाइ, उहाँ एकदमै एकदमै परिश्रमी हुन्छ, उहाँ खट्नुहुन्छ पुरा हस्पिटलहरू भिजिट गरेर। हस्पिटल अब हेल्थको खालि हस्पिटल मात्रै होइन, हेल्थको ठुलो विङ छ।
सर अनित सरलाई, एमएलए साहबलाई अनि प्रत्येकजनालाई धन्यवाद। Specially thank you CMO साहब, thank you super, thank you each and every one. किनभने म पर्सनली तपाईँहरूसँग जुन सम्बन्धमा छु, तपाईँले हरेक जग्गामा हरेक कलमा फोन उठाएर तपाईँहरूले कोअपरेट गरिरहनु भएको छ। सत्यलाई सत्य भन्नुपर्छ, कहिले पनि तपाईँहरूले हामीलाई नाइ भन्नुभएको छैन कुनै पनि कुरोमा। होइन भने होइन, होमा हो भनेर तपाईँले हामीसँग यसरी सम्पर्क राखिदिनु भएकोमा सम्पूर्ण जिटिएको तर्फबाट अनि कालिम्पोङको तर्फबाट हजुरहरूलाई धन्यवाद चढाउँदै, धन्यवाद दिँदै।
यानि कि यहाँ पेसेन्टलाई ल्याउनुभन्दा पहिला काइन्डली हेपाटाइटिस बी चाहिँ चेक गरेको होस्, किनभने
सर, यसमा फर्स्टमा एडमिट गर्दाखेरि एउटा प्रोसेस हुन्छ नि, त्यस्तो चाहिँ अब मान्छेहरूलाई जिज्ञासा भइरहेको छ, यसको के छ होला प्रोसेस?
हजुर होइन, प्रोसेस केही छैन। अब जो डायलिसिस सिकेडी पेसेन्ट छ उहाँकोमा त कागजपत्र सबै हुन्छ। उहाँले आएर डिस्ट्रिक्ट हस्पिटलमा कन्ट्याक्ट गर्छ, कन्ट्याक्ट गरेपछि डिस्ट्रिक्ट हस्पिटलले सर्टिफाई गर्छ, सर्टिफाई गरेर अन्त उहाँहरूको यहाँ डायलिसिस सुरु हुन्छ। र डायलिसिस सुरु हुनुभन्दा पहिला एक दुईवटा सेरोलोजी टेस्टहरू हामीले गर्नुपर्ने हुन्छ। त्यो सेरोलोजी टेस्ट गराउनुपर्छ, किनभने सेरोलोजी टेस्टमा हेपाटाइटिस भयो, एचआइभी भयो, अन्य, किनभने यो सरुवा डिजिज हो, इन्फेक्सन यो खुनबाट रगतबाट अन्य कुराबाट सर्ने डिजिज हो। त्यसले गर्दा यो सेरोलोजी टेस्ट गरेर त्यहाँबाट चाहिँ अन्त डायलिसिसमा चला
एडमिटेडलाई मात्रै हो कि आउटसाइडरलाई पनि हो सर? यो
होइन, यो त एडमिटेड होइन, आउटसाइडर्सलाई हो, आउटसाइडर्सलाई हो।
कतिजना जिटिए क्षेत्र मात्र नभएर अन्य जग्गाबाट पनि आउँछ, छिमेकी जग्गाहरूबाट पनि।
होइन, पहिला त अब आफ्नै, किनभने छिमेकी भन्दामा पनि अब सिलगढीबाट त सायदै कोही आउँछ होला कालिम्पोङ, होइन?
हजुर,
जस्तै यहाँको मान्छेलाई सिलगढी ट्राभल, हजुर होइन, खरसाङमा पनि हुन्छ।
जस्तो खरसाङमा छैन, आउनु सक्छ।
अब खरसाङको अब नयाँ अस्पताल बनिँदैछ र त्यो अस्पतालमा पनि सुरु हुन्छ, मिरिकमा पनि सुरु हुन्छ।
हजुर,
यो पहल मात्रै हो। अब यहीँ नै हामी बेड बढाएर लान्छौँ बिस्तारै। खरसाङलाई मेडिकल कलेज यहाँ आउनुभन्दा पनि सिलगढी मेडिकल कलेज सुविधा हुन्छ र हामी उहाँलाई Siliguri medical college
fully free of cost.
होइन, फ्री अफ कस्ट, एक पैसा लाग्दैन।
हजुर
र हामी त्यही भन्छौँ पेसेन्ट पार्टीलाई, अगर कसैले पैसा माग्यो अरे भने हामीलाई तपाईँहरूले तत्काल इन्फर्म गर्नुहोस्।
सर, एउटा कुरा, धेरैजना छन् यस केसमा है, अब इमर्जेन्सी पनि हुन्छ, यसमा लाइन फर्म एउटा हुन्छ नि, कुपन कसरी हुन्छ यो सर?
होइन, यस्तो हुँदैन। 5वटा बेड हो मैले जान्दा। एउटा डायलिसिस कम्तीमा पनि म्याक्सिमम् 4 आवर्सको हुन्छ। अब त्यो पानीको जुन उयो हुन्छ, रिटेन्सन हुन्छ, वाटर रिटेन्सन जिउमा, त्यो आधारमा डायलिसिस हो। कसैको 2 घन्टा गर्छ, कसैको 3 घन्टा, कसैको 4 घन्टा, म्याक्सिमम् 4 घन्टा हुन्छ। र त्यो 4 घन्टा अगर बिहानदेखि हामीले बेलुकासम्म सुरु गऱ्यौँ भने, 4 घन्टा पनि गऱ्यौँ भने हामीले दिनमा 30वटा पेसेन्ट कभर गर्छौँ।
24x7 हुनसक्छ यो?
24x7 कहिले पनि चल्दैन यो, होइन, बिहानदेखि बेलुकासम्म चल्छ।
हजुर सर, टेक्निसियन्सहरू सबै एभाइलेबल भइसक्यो।
24x7 त सबै एभ्रिथिङ, मेडिसिन्सहरू पनि सबै एभाइलेबल हुन्छ। यहाँसम्म कि उहाँहरूले हेमोग्लोबिनको लागि जुन इन्जेक्सन पाउनुपर्ने हुन्छ त्यो पनि यहीँबाट पाउँछ।
अच्छा, जनतालाई के भन्न चाहन्छु जिटिए क्षेत्रबाट जुन त उपलब्धि छ हस्पिटलको यस विषयमा?
हामी जनतालाई त्यही भन्न चाहन्छौँ, यो जिटिएको उपलब्धि हो र यसको सहुलियत जनताले लिनु सकोस्। र अगर यहाँ केही कमी लाग्यो भने तपाईँहरूले हामीलाई इन्फर्म पनि गर्नुहोस्।
धन्यवाद सर।
हुन्छ, धन्यवाद सर तपाईँलाई।
तपाईँ यो डिस्ट्रिक्ट हस्पिटलको एमओडी हुनुहुन्छ, सभासद है, यस उपलब्धिलाई के भन्नुहुन्छ?
विशेष त कालेबुङ जनतालाई है, जनताको लागि एकदमै खुसीको कुरा, ठुलो बिग एचिभमेन्ट हो यो। यसमा स्पेसली हाम्रा जिटिए चिफ अनित थापाज्यूलाई क्रेडिट जान्छ र कालेबुङ सिएमओ, स्पेसली सभासद अरविन्द सिंहजी र एमएलए, र यो कालिम्पोङको लागि एकदमै ठुलो एचिभमेन्ट हो यो। आजसम्म जति पनि हामी एज अ सभासद भएको कारणले गर्दाखेरि पनि धेरै यस्तो पेसेन्टहरू जुन डायलिसिसको लागि सिलगढी लाने कार्यक्रम भइरहेको थियो, त्यही कारणले गर्दाखेरि चाहिँ आज लास्ट इयरै हुनसक्थ्यो, कतिवटा टेक्निसियन र कतिवटा तपाईँको टेन्डर ढिलाइ र कतिवटा तपाईँको यो एजेन्सीले यो गर्दा गर्दा यहाँ लिकेज सिस्टम भएको कारणले गर्दाखेरि चाहिँ हामीले अगस्तमै गर्ने भएको थियो फर्स्ट अफ विकमा, तर कतिवटा टेक्निकली प्रब्लम भएकोले गर्दाखेरि चाहिँ आज हामीले कालिम्पोङको लागि एउटा ऐतिहासिक हो, 15 अगस्त सकेको 3-4 दिन भयो, त्यसमा एउटा देश स्वतन्त्र भएको गर्दा गर्दै नै आज हामीले जुन यो चिज पाएको छ, फेरि पनि जिटिए चिफलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
सँगसँगै भाषा दिवसको। अच्छा, यो जुन चाहिँ अहिले हालैमा जुन चाहिँ एउटा हेल्थकै सम्बन्धमा एउटा डक्टर, एउटा लेडी बहिनी भनौँ है, जुन घटना घट्यो, एज अ एमओडी तपाईँ के भन्नुहुन्छ, आश्वस्त के राख्नुहुन्छ कालिम्पोङका सिस्टर्सहरू, डक्टर्सहरूलाई?
एज अ एमओडी अझ यसमा कुनै कास्ट हुँदैन, एउटै जात हो। जात भनेको एउटा चिज हो, एउटा मेल एउटा फिमेल हो है। जुन प्रकारले घटिएको छ त्यसमा हामी एकदम शोकित छौँ है। हामी त्यसलाई एउटा जस्टिफिकेसन हुनुपर्छ, जुन भिक्टिमको परिवारले एउटा जस्टिफाई हुनुपर्छ। त्यसो भन्दा हामी आज पनि जिटिएको पक्षबाट सायदै सुश्री ममता ब्यानर्जीलाई पनि यसलाई छिटैभन्दा छिटै एउटा पोलिटिकलाइज हुन्छ कि एउटा एडमिनिस्ट्रेटिभ उयस जुडिसियल पावरबाट हुन्छ, उहाँहरूले छिटोभन्दा छिटो यसलाई एउटा न्याय दिएकोमा राम्रो। र हामी कालिम्पोङ एज अ सभासद, एमओडी सभासदको पक्षबाट हामी यसलाई शोक प्रकट गर्दछौँ।
सर, यो जुन चाहिँ हस्पिटलको एमओडी त हुनुहुन्छ, सँगसँगै तपाईँ यो डायलिसिस थप एउटा ऊर्जा आयो है, यसमा तपाईँको भूमिका के रहन्छ? सिएमओसँग या टेक्निसियन्सहरूसँग तपाईँको के हुन्छ यसमा?
हेर्नुहोस्, यसमा मेरो भूमिका के रहन्छ भने जति पनि पब्लिक ग्रिभान्सेस हुन्छ यसमा भोलिको दिनमा गएर भाइबन्दी नेपोटिजम नहोस् होइन। यसमा जो एउटा मतलब पुवर फ्यामिली जो बिलोङ गर्छ निम्न वर्गको, उहाँहरूलाई फर्स्ट प्रायोरिटी दिया जाओस् है। लोकलले फर्स्ट पाएको होस्। अघि जस्तो सिंहजीले भनिहाल्नुभयो, बाहिरदेखि फर्स्ट प्रायोरिटी यहाँ दिएको हुनुपर्छ होइन। र म एज अ हेल्थ एमओडी भएको कारणले गर्दाखेरि जे पनि यहाँनिर कमी कमजोरी हुन्छ र जे पनि यहाँ ग्रिभान्सेस हुन्छ सोझो तपाईँले हामीलाई सम्पर्क गर्नु सक्छ। त्यसै हिसाबले हामी सिएमओहरूसँग बसेर बात गरेको हुन्छौँ।
डॉक्टर सिमलन्दी सर, आपको स्वागत है।
I request हाम्रो स्टाफहरू जति पनि हुनुहुन्छ अनि यहाँ आउनुभएको प्रोग्राममा जति पनि हुनुहुन्छ, please take your seat.
जो आज ओपनिङ हुआ है डायलिसिस का, एक्चुअली इसमें आज ही तो नहीं हो पाया, इसका कोशिश तो बहुत साल पहले था, तो इस समय कौन से year से ये इसका प्रोसेस हुआ था sir?
We are coming towards the end of the program, so we will conclude this program by time given. So I request everyone who is present here for the program to please take your seat.
Actually ये तो बहुत पुराना, more than 4 years you can say, more than 4 years back we have tried to bring dialysis machine at Kalimpong district. ये एक्चुअली गवर्नमेंट का PPP mode, private public partner mode में है। इसका machine and everything is given by government. One vendor selected, वो प्राइवेट पार्टनर, वो मशीन चलाएगा। उन लोग का दो टेक्नीशियंस है। ये मशीन ये हिली एरिया में पर्टिकुलरली क्रॉनिक किडनी डिजीज़ का बहुत सारा पेशेंट्स है। एक्यूट किडनी डिजीज़ जो जो होते हैं very rare. Acute kidney disease होता है जैसे आपका स्नेक बाइट, कुछ स्नेक बाइट में डायलिसिस का ज़रूरत पड़ता है, मगर हिली एरिया में स्नेक का नेचर है neurotoxic, not hematotoxic. So acute kidney injury related patient हम लोग को कम ही मिलेगा, डायरिया से भी हो सकता है। हम लोग को मेन इधर है क्रॉनिक किडनी डिजीज़, जिसके लिए पेशेंट लोगों को बाहर जाना पड़ता है प्राइवेट।
बेसी एउटा आफी चाहिँ कालिम्पोङको एउटा चेलीको नाताले तपाईँहरू सबैलाई आज यो एकदमै ठुलो कुरा हो, किनभने चाहिँ हामीले डायलिसिस सेन्टर कहिलेदेखि माग गरिरहेको थियौँ र अन्तमा आज यो दिन पनि हामीले देख्छौँ कि देख्दैनौँ भन्थे, तर आज चाहिँ यो सत्यमा यहाँनिर हाम्रो आँखाको अगाडि आज ओपनिङ भइरहेको छ। र यो ओपनिङ, यो डायलिसिस सेन्टर कालिम्पोङमा आउनुको लागि सर्वप्रथम हाम्रा माननीय मुख्यमन्त्री सुश्री ममता ब्यानर्जीलाई धन्यवाद दिनुपर्छ, कारण उहाँले नै यसरी आज उहाँ हेल्थको पनि मन्त्री भएको कारणले गर्दा कालिम्पोङलाई डायलिसिस सेन्टर मात्र होइन, एउटा सिटी एमआरआई पनि हाम्रोमा राम्रो मसिन पनि उहाँले आफैले पर्सनली हेरेर त्यस्ता डाक्टर लिउले भन्नुहुन्थ्यो कि हामी लकी छौँ, किनभने हाम्रा चिफ मिनिस्टरले आफैले पर्सनली यो मसिन जुन चाहिँ एमआरआई सिटी छ त्यो पनि उहाँले आफै ब्युरोक्रेट्सको भर नभएर उहाँले आफ्नो टेबलमा राखेर चाहिँ यो एमआरआई सिटी स्क्यान आएको हो र उहाँलाई पनि हामीले आज सम्झिनुपर्छ। र त्यसरी नै हाम्रो श्रद्धेय अनित थापाज्यू जो हाम्रो जिटिएका चिफ एक्जिक्युटिभ हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद दिनुपर्छ। र अनि त्यसरी नै हाम्रा एक्जिक्युटिभ सभासद अरुण सिंहजी भाइ, किनभने उहाँहरूको अथक प्रयासले उहाँहरूले आज एउटा डायलिसिस मेसिन सानो कुरा छैन, जसलाई परेको छ उसले मात्रै बुझ्छ यसको महत्त्व। डेली एउटा डायलिसिस एउटा किडनी पेसेन्टले हप्तामा दुईपल्ट मिनिमम गर्नुपर्छ, त्यति बेला त्यो एउटा डायलिसिस चाहिँ 3000 लाग्छ। भनेपछि यो एउटा ठुलो चिज, एउटा ठुलो सहायता हाम्रो किडनी पेसेन्ट अनि उहाँको फ्यामिलीलाई पाएको छ।